मैले भन्दा तपाईलाई विश्वास लाग्दैन होला, यो बुङ्गुर जस्तो मोटेले 33 जना केटाहरूलाई आफ्नै घरमा मारेको रहेछ।
यो मान्छेको नाम हो जोन, जो अमेरिकामा जन्मिएको थियो। ऊ आफ्नो फ्यामिलीसँग एकदमै नर्मल जिन्दगी जिरहेको भए पनि उसको लाइफको टर्निङ पोइन्ट आउँछ जब ऊ 30 वर्षको हुन्छ। उसले एउटा फेक कम्पनी बनाएको थियो जसमा काम गर्न पाउँथे भर्खरका केटाहरू मात्र। सो उसले के गर्थ्यो भने आफ्नो सहरको कुना कुनामा गएर जबको भ्याकेन्सी बाँड्दै हिँड्थ्यो। अनि उसले आफ्नो गेटअप पनि यस्तो जोकर जस्तो बनाएकोले सबैले सजिलैसँग विश्वास गर्थे। र जब इन्टरभ्यूमा आएको केटाहरूलाई उसले सुरुमा त केमिकल मिसाएर ड्रिङ्क दिन्थ्यो अनि उनीहरू बेहोस भएपछि लतार्दै त्यो केटाहरूलाई आफ्नो घरको बेसमेन्टमा लगेर बाँधिदिन्थ्यो। 6 वर्ष लगाएर उसले टोटल 32 जना केटाहरूलाई आफ्नो बेसमेन्टमा कैद गर्छ। त्यही पनि ऊ अझै बढी केटाहरूको खोजीमा थियो र उसले भेटाउँछ 15 वर्षको रोबर्ट भन्ने केटालाई। उसले त्यो केटालाई पनि घरमा लगेर कैद त गर्छ, बट केही दिनमा पुलिसहरूले रोबर्ट गायब भएको कुरा थाहा पाउँछन्। अनि सीसीटीभी हेर्दा रोबर्ट चाहिँ लास्ट टाइम जोनसँग नै देखिएकोले पुलिसले जोनमाथि एकदमै कडा नजर लाउन सुरु गर्छन्। पुलिसहरू हरेक दिन जोनको घरको वरिपरि राउन्ड लगाउँथे। यही क्रममा उनीहरूले एउटा स्ट्रेन्ज स्मेल नोटिस गर्छन् जुन त्यो घरभित्रबाट आइरहेको थियो। र फाइनल्ली पुलिसले अब जोनको घरमा रेड लगाउँछ। लिटरली कसैलाई पनि विश्वास नै भएको थिएन, उसको बेसमेन्टमा 33वटा डेड बडी भेटिन्छ जसको फेस पुरै कुहिएर चिनिने अवस्थामा नै थिएन। अनि पछि फरेन्सिक रिपोर्टले चाहिँ भिक्टिमहरू यिनीहरू हुन् भन्ने अनुमान लगाइन्छ र यति ठुलो क्राइमको लागि जोनलाई जन्मकैदको सजाय हुन्छ। मेरो भिडियो मनपर्छ भने प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।